हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले चिकनको अचार बनाउने कोसिस गरेको छु। यो मेरो फर्स्ट टाइम हो। मैले 3 किलो चिकन लिएको छु। हेर्नुपर्छ कति हुन्छ, के कस्तो हुन्छ।
अनि यहाँ चाहिँ फ्राई हुँदैछ, अलिअलि अलिअलि गरेर फ्राई गर्दैछु मैले। अनि यो धेरै ड्राई नगर्ने, यतिको गरेपछि चाहिँ सायद हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने ड्राई भयो भने पनि फेरि मसला पसेन भने भित्र होइन साह्रो हुनसक्छ, अलिकति सफ्टै राख्नु पर्यो।
म चाहिँ यहाँ मसला तयार गर्दैछु। यो चाहिँ हो तोरी, यो सौँफ, यो जिरा, यो पाँचफोरन, यो हो टिमुर, अनि यो चिल्ली फ्लेक्स मैले घरै ग्राइन्ड गरेको, अनि यो जिरा धनियाँ, यो हो लसुन र अदुवा। यसलाई चाहिँ स्लाइस गरेर लामो लामो तरिकाले काट्नुपर्ने हुन्छ।
यतिको भयो मेरो, यो सबै मैले फ्राई गरिसकेँ।
अब चाहिँ मैले मसला भुट्नतिर लागिरहेको छु। मसला चाहिँ धेरै कालो हुने गरी नभुट्ने, अलिकति पटपट पटपट आवाज आएपछि चाहिँ बन्द गरिदिनुपर्छ, किनभने चाहिँ अब कालो भयो भने डढ्यो भने फेरि अचार तितो हुने सम्भावना हुन्छ नि त।
धेरै कालो नबनाउने, ठिक्क भुट्नु।
यो सेलाइ पनि सक्यो मेरो। यसमा चाहिँ मैले जिरा र धनियाँ पनि मिक्स गरेँ। जिरा धनियाँ मैले अलरेडी रोस्ट गरेर राखेको थिएँ र यो सेलाइ पनि सक्यो। अब यसलाई चाहिँ ग्राइन्ड गर्नुपर्ने हुन्छ। मैले पिनी पनि सकेँ। हो, धेरै मसिनो गर्नु पर्दैन, अलिअलि खस्रो खस्रो दरदराउँदो गर्दा ठिक्क हुन्छ। अनि मैले मसलाहरू मोलेर सबै त्यो लसुन अदुवा मसलाहरू सबै हालेको बेलामा त भिडियो गर्नै बिर्सेँ रहेछ। अनि यो मेरो अलमोस्ट डन भइसक्यो। मसलाहरू मोलेँ अनि अलिकति चाहिँ त्यो तोरीको तेल चाहिँ मैले तोरीको तेल नै राखेँ, यहाँहरूले चाहिँ जुन तेल पनि राख्दा हुन्छ। अनि तोरीको तेल चाहिँ अलिकति खराउनु पर्ने भएर खराएर राख्दैछु। अब चाहिँ यसमा मैले तेल हालेँ, तेल राखेँ। अब यसलाई चाहिँ हातले मोल्नुपर्ने हुन्छ। यो पन्युले चाहिँ मोलेको चाहिँ अलिकति हुँदैन, मजाले हातले नै मोल्नुपर्ने हुन्छ यसलाई, किनभने मसला भित्रभित्रसम्म, चिकनको भित्रभित्रसम्म पसार्नुपर्ने हुन्छ। वाउ, हेर्दा नि कस्तो डिलिसियस देखेछ है, मिठो, मतलब के स्पाइसी स्पाइसी कलरफुल। यहाँहरूले पनि ट्राई गर्दा हुन्छ। अल्छी लागेको बेलामा कहिलेकाहीँ दाल भात चिकनको अचारसँग खान ठिक हुन्छ। मैले चाहिँ यो मेरो छोरीको लागि रेडी गरिदिँदैछु, किनभने उनीहरू थाकेर आइरहेको हुन्छ, कहिलेकाहीँ खाना पकाउन अल्छी लागेको हुन्छ। दाल भात चिकनको अचार खाँदा चाहिँ ठिक हुन्छ। अहिले चाहिँ मैले मजाले मोलिरहेको छु, किनभने चाहिँ यसको मसलाहरू भित्रै चिकनको भित्रभित्र पनि पस्नुपर्ने हुन्छ, त्यही भएर मोलिरहेको छु। अब चाहिँ मैले भाँडामा राख्न गइरहेको छु। मैले दुईवटा बोतल लिएको छु, दुईवटा सिसा। यो सिसाभरि हुन्छ कि हुन्न थाहा छैन, 3 किलो लिएको थिएँ के अरे, अब हेरौँ कति हुन्छ। अनि मैले भर्दैछु राख्नको लागि। अनि अलिकति तेल कम जस्तो लाग्यो भने यहाँहरूले थप्न पनि सक्नुहुनेछ, किनभने चाहिँ अलिकति जुसी जुसी नै मिठो हुन्छ होला ड्राई भन्दा। ठिक्क मेरो चाहिँ दुईवटा बोतलमा भयो, दुईवटा बोतल र अलिकति 2.5 सिसामा भयो मेरो चाहिँ। Thank you for watching. Bye bye, take care.